आज चाहिँ मर्निङ वाक जाँदै थिएँ साथीहरू, के बनाऊ के बनाऊ भनेर यसो हेरेको त बर्सातको मौसमको मकै। आज चाहिँ तपाईहरुको सामु ल्याउँदैछु मकैको दाल।
नमस्कार दिदीबहिनीहरू, स्वागत छ तपाईहरुलाई करिश्मास किचन। आज चाहिँ म तपाईहरुको सामु प्रस्तुत गर्दैछु बर्खा महिनामा चाहिँ हाम्रो स्पेसल भनेको मकै पनि एउटा हो। यसको एउटा डिस बनाउन जाँदैछु म। दाल पनि भन्दा हुन्छ, तर हाम्रो पुरानो ऊ अनुसार पुरानो नाम चाहिँ यसको मकैको फाँडो हो। मकैको फाँडो भने पनि हुन्छ, दाल भने पनि हुन्छ है साथीहरू। अब यसलाई चाहिँ म पहिले कोर्नु पर्यो, यसरी कोर्नु पर्यो। मैले पहिले कोरेर राखेको छु, अब यसलाई पनि कोर्नु पर्यो। कोरे पनि हुन्छ, चक्कुले गर्दा झन् सजिलो सजिलो हुन्छ। यो डिसमा चाहिँ खासै केही चाहिँदैन, हाम्रै भान्सामा भएको लसुन मेन चाहिँ यसमा चाहिने लसुन हो। लसुन र हरियो खोर्सानी अनि धनियाँ। अब घिउमा बनाउनु भए पनि हुन्छ, यसमा चाहिँ अब बटरहरूमा बनाउँदा नि हुन्छ। म चाहिँ तेल युज गर्दैछु है साथीहरू। अब यसलाई हामी कट गर्छौँ, दुई चिरा मात्रै पार्छौँ। अब धेरै पिरो खाने हो भने डल्ले खोर्सानीकोमा एकदम मिठो हुन्छ, तर यो मैले चाहिँ पाउँदै पाइनँ, लिन गएको डल्ले खोर्सानी पाइनँ। अब लसुनलाई पनि ग्राइन्डरमा मिक्सी गरिदिन्छु, धनियाँलाई चाहिँ चप गरेर राखिदिन्छु। एकदम सजिलो छ साथीहरू यो खाना, तर एकदम टेस्टी के। यसमा अब अरू मसला हाल्नै पर्दैन, हामीले मकैको रियल टेस्ट मात्रै आउनको लागि हरियो खोर्सानी र लसुन भए पुग्छ यसमा। पछि धनियाँले गार्निस गर्ने, यति हो। यसमा अरू मसला हाल्नै पर्दैन, यति राम्रो फ्लेभर आउँछ कि। ल अब यो हामी गर्न जाँदैछौँ। मकैलाई चाहिँ हामी ग्राइन्ड गर्छौँ। यसमा चाहिँ अब हामीले र गर्दाखेरि सुक्खा हुन्छ, अलिकति पानी पनि हालेर गर्नुपर्छ, यतिको हुन्छ। अब लसुन चाहिँ हालेँ, लसुन पनि पेस्ट गर्न लाग्छु। अब चाहिँ हामी यो ब्याटरलाई चाहिँ चाल्नीमा छान्छौँ। अब ठुलोवाला भयो भने राम्रो, मसँग चाहिँ यही भएको भएर अलि उ भयो। यसबाट छानेर दुध निकाल्ने, अनि यो उसलाई पनि, यो छोक्रालाई पनि पछि पानी हालेर फेरि एकचोटि मिक्सी गर्नुपर्छ। यो दुध चाहिँ यसरी चलाइरहनुपर्छ, यो दुध जस्तै निक्लिन्छ। अब यसबाट हामीले निक्लेको छोक्राहरू पनि एकचोटि चाहिँ पानी हालेर यसलाई पनि मिक्सी गरिदिने, ग्राइन्ड गरिदिने, पानी पनि हाल्ने। अब यसलाई पनि मिक्सी गरिदिने। अब यसबाट निक्लेको छोक्राहरू चाहिँ तपाईहरुले पकौडा बनाउन पनि सक्नुहुन्छ, जागर चल्यो भने। अब हामीले चाहिने मात्रामा तेल हाल्नु पर्यो। मैले चाहिँ यति तेलमा बनाउन लाग्छु। थोरै हिङ फुराउने, हिङ, त्यसपछि जिरा फुराउने। त्यसपछि अदुवा लसुनको पेस्ट। अब हामीले चाहिँ पहिले नै खोर्सानी फुराउनु पर्छ। खोर्सानी र लसुनलाई मजाले फुराउनु पर्यो। यसमा चाहिँ लसुनकै छ काम, लसुन मात्रै हो, अरू केही मसला राख्नु पर्दैन। थोरै जिरा धनियाँ पाउडर हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। नहाल्दा पनि झन् राम्रो टेस्ट आउँछ। अलिकति लसुन अझै थपिदिन्छु त्यसमा। अब चाहिँ यसमा धुलो जिरा, धुलो खोर्सानी, स्वाद अनुसार खोर्सानी खाने छ भने हाल्नुभयो हुन्छ, नत्र नहाल्दा नि फरक पर्दैन। यति हो, बेसार अलिकति।
बेसार, जिरा धनियाँ पाउडर र चिली पाउडर फ्राई गरेर हल्दी, नुन चाहिँ स्वाद अनुसार हाल्नु है साथीहरू। सानो आँच गरेर हामीले यो दुध, मकैको दुधलाई पनि हालिदिने। अब चाहिँ साथीहरू यसलाई चाहिँ चलाइरहनु पर्छ, किनभने तल चिप्किन्छ यो चाहिँ। यसलाई चाहिँ चलाइरहनु पर्छ, नउम्लिन्जेलसम्म चलाइरहनु पर्छ। अब कतिको बाक्लो खाने त्यसमा भर पर्छ, अलिकति पानी हाल्दा पनि हुन्छ है साथीहरू। बाक्लै मनपर्ने मान्छेलाई त बाक्लो त झन् मिठो हुन्छ, भुजासँग यस्तो मिठो हुन्छ। अब अलिकति पातलो बनाउँदा नि मिठै हुन्छ। अब यो चाहिँ एकदमै बाक्लो भयो कि साथीहरू। अब यो बाक्लो भएपछि चाहिँ यसलाई अलिकति पानी चाहिँ हालिदिनुपर्छ। धेरै पातलो पनि मिठो हुँदैन र धेरै धेरै बाक्लो पनि मिठो हुँदैन। यसलाई चाहिँ ठिक्कको बनाएर खानुपर्छ। अब हामीले यसलाई चलाएको चलाइ 5 मिनटसम्म यसरी उमालेर चलाउनु पर्छ है साथीहरू, नत्र फेरि पाक्दैन राम्ररी। यसरी मजाले उमाल्नु पर्यो। यो चाहिँ मैले पिरो नहालेर, किनकि बुवा हजुरलाई पिरो मन पर्दैन, पिरो जिनार गर्छिन्न, त्यही भएर पिरो नहालेको चाहिँ हेर न यस्तो हुन्छ, अलि पहेँलो हुन्छ। यो पिरो हालेकोवाला चाहिँ अलिकति मस्टर्डमै आउँछ। रातो खोर्सानी हालेँ, हरियो पनि हालेँ। अब चाहिँ धनियाँले गार्निस गर्छु। अब यसमा घिउ हालेर खाँदा पनि भयो, बटर हालेर खाँदा पनि भयो। अब हामीले सर्भ गर्छौँ। ल चाख त बाबु कस्तो भएछ। ल घिउले झाने पनि भयो, बटर हाल्दा पनि भयो।
मिठो भएको छ, गजब छ।
के को दाल हो यो?
कस्तो छ पहिले चाख न, पहिले हेर चाखेर।
दाल के को? पहिले चाख्ने? ओ my God, butter पनि रहेछ। अलिकति बटर पनि हालौँ न त। खुर्सानी हो यो?
हो हो, चाख न, कस्तो छ टेस्ट? डिफ्रेन्ट टेस्ट छ नि?
एकदमै डिफ्रेन्ट टेस्ट छ। झन् त्यो पिरोले झन् उ गरेर बटर पिरो। खाइरहौँ जस्तो मात्रै भइरहेको छ। अर्को गाँस हानिहालौँ भनेर।
झन्।
के को हो न चाहिँ, के को हो?
मकैको, मकैको।
ए, त्यो त कहाँ खा जस्तो खा जस्तो।
कहिले बनाएको थिएँ तिमीलाई यादै भयो।
अब कहिले बनाएको, अब कसरी याद। मिठो।
करिश्माज किचनमा आजको रेसिपी यही नै हो साथीहरू। लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। नमस्कार।